नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न विकास निर्माण लगायतका सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाको बैठक सम्पन्न भएको छ। विभिन्न 27वटा निर्णय गर्दै आठौँ नगर कार्यपालिकाको बैठकसँग सन्दर्भित प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाको आठौं नगर कार्यपालिका बैठक सम्पन्न भएको छ। प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा आइतबार बैठक सम्पन्न भएको हो। बैठकमा विभिन्न 27वटा प्रस्तावमाथि छलफल गरी निर्णय गरिएको छ। बैठकको निर्णय अनुसार अब 32वटै ओडामा एक एक जना इन्जिनियर, एमडिजिपी डाक्टर र नर्स राखिने भएको छ। बैठकमा महानगर प्रमुख बालेन्द्र शाहले 32वटै ओडामा एक एक जना एमडिजिपी र नर्स करारमा राख्ने प्रस्ताव पेश गर्दै स्वास्थ्य सम्बन्धी सरसल्लाह दिन र स्वास्थ्य सम्बन्धी समस्याको तत्काल उपचार गर्न सहज हुने जानकारी दिनुभयो। यस्तै ओडामा हुने विकास निर्माणको अनुगमनका लागि करारमा इन्जिनियर राख्ने निर्णय पनि भएको छ।
काठमाडौँ महानगरपालिकाको आवश्यक 32 जना इन्जिनियर, 32 जना MDGP, doctor of medicine, general physician doctor, 32 जना नर्सहरू अस्थायी दरबन्दी स्वीकृत गरी चालु आर्थिक वर्षको लागि करार सेवामा सम्बन्धमा यो हरेक वार्डमा जुन वार्ड क्लिनिक राख्ने र एमबिबिएस गरेको डाक्टरभन्दा जेनरल फिजिसियन गरेको डाक्टर भए मान्छेलाई सरसल्लाह लिनलाई, उपचार गर्नलाई र अर्ली डायग्नोसिस, जस्तै उदाहरणको रूपमा हामीलाई पिसाब मात्रै पोल्यो भने पनि सिधै युरोलोजिस्टकोमा जान खोज्छौँ, जुन जान पर्दैन। सुरुको क्षणमा चाहिँ जेनरल फिजिसियन कोमा गएर नै हामीले उपचार डायग्नोसिसहरू गर्न सक्ने भएको हुनाले यो हरेक वार्डमा गर्दाखेरि हस्पिटलको चाप पनि घट्ने र मान्छे ठुलो रोगी हुनुभन्दा अगाडि नै चेत आएर त्यसको कुन के कुरा खान नहुने, के कुरा गर्न नहुने, कुन औषधि खाने भन्ने अर्ली स्टेजमा डायग्नोसिस होस् भन्नका लागि 32वटै वार्डमा वार्ड क्लिनिक सञ्चालन गर्नका लागि र इन्जिनियर चाहिँ हाम्रो यसपालिको बजेट पनि ठुलो र त्यसको लागि एस्टिमेट, बिलिङ र सुपरभिजन गर्नलाई हाम्रो विकासको योजनाहरू हुन्छ तर त्यसको सुपरभिजन नहुने भएको हुनाले बिडिङ प्लस सुपरभिजनका लागि 32 इन्जिनियर पनि आएको छ।
बैठकमा महानगरपालिकाले फुड टेक्नोलोजीमा स्नातकोत्तर गरेका 4 देखि 5 जना कर्मचारी करारमा राख्ने समेत निर्णय गरेको छ। महानगर प्रमुख शाहले मासु पसल, खाद्य पसलहरूमा अनुगमन गर्नका लागि खाद्य निरीक्षक अर्थात् फुड इन्सपेक्टर राख्न लागि बताउनुभयो।
फुड टेक्नोलोजी पढेका फुड इन्सपेक्टर जस्तो उहाँहरूले चाहिँ विभिन्न रेस्टुरेन्टहरूको मा उपलब्ध हुने खानेकुरा कस्तो छ, उसको क्वालिटी, मासु पसलहरूमा कस्तो क्वालिटीका छन्, तरकारी पसलहरूमा विषादीयुक्त तरकारी बेचिएको छ कि कस्तो तरकारी बेचिएको छ सम्बन्धी फुड इन्सपेक्टर करार सेवामा लिने सम्बन्धमा प्रस्ताव गर्न चाहन्छु।
बैठकमा महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले इन्द्रजात्रा पर्व मनाउन विदेशी तथा छिमेकी सहरका प्रतिनिधिहरूलाई आमन्त्रण गरिसकेको जानकारी दिनुहुँदै जात्रा हुने समयमा रथ यात्रा गरिने स्थलमा सवारी साधन निषेध गर्न सम्बन्धित वडा अध्यक्षहरूलाई आग्रह गर्नुभयो।
इन्द्रजात्राको कुरा गरिरहँदाखेरि हामीले अन्तर्राष्ट्रिय गेस्टहरूलाई काठमाडौँमा आमन्त्रण गरिरहेका छौँ। काठमाडौँ लगायत काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुर घुमाउने हाम्रो टेन्टेटिभ एउटा फाइनल आइटिनेरी पनि बनिसकेको छ, के कसो गर्ने भन्ने कुराहरू, र त्यो कुरा पनि यहाँहरू सबैलाई ओडा ओडामा नै छिटै नै जानकारी गराउनु हुन पनि म सम्बन्धित डिपार्टमेन्टलाई अनुरोध गर्न चाहन्छु। र यसको साथसाथै जुन जुन ठाउँमा हामीले रुट बनाएका छौँ भ्रमणका लागि, त्योसँग सम्बन्धित ओडा अध्यक्षज्यूहरू अझ आफ्नो सो समयमा अरू कुनै पनि ठाउँमा व्यस्त नभइकन सोही काममा समय दिइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। इन्द्रजात्रामा हामीले अन्तर्राष्ट्रिय गेस्टहरू मात्र बोलाइरहेका छैनौँ। यसपटक भने हामीले काठमाडौँ उपत्यका भित्रका प्रमुख उपप्रमुखहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ र सँगसँगै हामीले छिमेकी अरू नगरपालिका पालिकाहरूबाट पनि जसरी आमन्त्रित गरिरहेका छौँ।
बैठकले फुटपाथ व्यवस्थापनमा खटिएका नगर प्रहरीलाई दैनिक 500 रुपैयाँ भत्ता दिने निर्णय समेत गरेको छ।
यस्तै महानगरपालिकाले 5 जना कानुनी सल्लाहकार राख्ने भएको छ। महानगरका प्रवक्ता नवीन मानन्दरले प्रमुख, उपप्रमुख र वडाध्यक्षको छलफलबाट कानुनी सल्लाहकारको नाम छनौट गरिएको जानकारी दिनुभयो। बैठकमा अधिवक्ता दिना श्रेष्ठ, शङ्कर पुडासैनी, ओम प्रकाश अर्याल, महेश नेपाल र कुमारी खरेललाई कानुनी सल्लाहकारमा प्रस्ताव गरिएको छ। यसअघि महानगरमा 4 जना कानुनी सल्लाहकार राखिएको थियो।
चारजना हाम्रो यो कानुनी सल्लाहकार रहने गर्थ्यो भने यसपालि हामी थप एकजना राखेर दुईजना हामीले दियो, एकजना हाम्रो नवराजजीले दिनुभएको थियो भने एकजना हाम्रो उपमेयरज्यू, एकजना चाहिँ मेयर साहबलाई पनि सहयोग हुने गरिकन पाँचजनाको यो सल्लाहकार राखिकन आज अनुमोदनका लागि पेश गरिएका हौँ।
बैठकले महानगरपालिकाका सबै ओडामा लिफ्ट जडान गर्ने, घ वर्गको निर्माण व्यवसायीको अनुमति पत्र दिने अधिकार उपमेयरलाई दिने, कुष्ठरोग निवारण संघलाई कर छुट दिने लगायतका निर्णय गरेको छ। यसैगरी बैठकमा महानगरपालिकाले टेकुको फोहोर उठाउनका लागि आवश्यकता अनुसार टिप्पर भाडामा लिने निर्णय समेत गरेको छ। बञ्चरे डाँडामा भएको प्रदर्शनमा घाइते भएका स्थानीय कमल तामाङको उपचार खर्च र सिसडोलमा कार्यरत सफाई कर्मचारी पवन केसीको उपचारको खर्च महानगरपालिकाले बेहोर्ने निर्णय पनि बैठकले गरेको छ। यसैगरी बैठकमा महानगरपालिकाले महानगर क्षेत्रभित्र रहेका सरकारी विद्यालयमा 8 कक्षासम्म अध्ययन गर्ने सबै बालबालिकालाई दैनिक 25 रुपैयाँ खाजा खर्च बापत उपलब्ध गराउने निर्णय भएको छ। नेपाल सरकारले कक्षा 6 सम्म अध्ययन गर्ने बालबालिकाहरूलाई खाजा स्वरूप 15 रुपैयाँ दिँदै आएकोमा महानगरपालिकाले त्यसमा 10 रुपैयाँ थपी 25 रुपैयाँ दिन लागेको हो। महानगरपालिकाले पूर्व प्राथमिक तहदेखि कक्षा 8 सम्म सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीको दिवा खाजाका लागि 9 करोड रुपैयाँ बजेट विनियोजन गरेको महानगरपालिका शिक्षा विभाग प्रमुख रामप्रसाद सुवेदीले बताउनुभयो।
नेपाल सरकारले कक्षा पूर्व प्राथमिकदेखि कक्षा 6 सम्म 15 रुपियाँका दरले खाजा व्यवस्था गर्ने नीति रहेको छ। त्यसअनुसार बजेट व्यवस्था हुन्छ। अहिले हामीहरूले बजेट व्यवस्था गर्दाखेरि, काठमाडौँ महानगरपालिकाको बजेट व्यवस्था गर्दाखेरि हामीहरूले प्रस्ताव गर्दा कक्षा 0 देखि 6 क्लाससम्म 15 रुपियाँ उसले दिएकोमा 10 रुपियाँ महानगरपालिकाबाट थप गरेर 25 रुपियाँको दरले प्रतिदिन प्रति व्यक्ति खाजाको रकम बनाउने भन्ने एउटा हो। र त्यसमा हामीहरूले आधारभूत तहसम्म भनेर 7 र 8 को लागि माथिबाट बजेट आउँदैन, 7 र 8लाई चाहिँ 25 रुपियाँ नै महानगरबाट खाजा दिने गरी हामीले 0 देखि 8 सम्म भनेको आधारभूत तह सबैमा सबै बच्चाहरूले 25 रुपियाँको दरले खाजा खान पाउँछन् सामुदायिक विद्यालयमा। यसको लागि पहिला छलफल भइकन हाम्रो बजेट व्यवस्था भएको छ। यसको लागि 9 करोड रुपियाँको बजेट प्रस्ताव भइकन बजेट स्वीकृत भएर आइसकेको अवस्था।
बैठकमा सहभागी कार्यपालिकाका सदस्यहरूले आफ्नो भनाई राख्नु भएको थियो। कार्यपालिका सदस्यहरूले राष्ट्रिय परिचय पत्र ओडा ओडा मार्फत बनाउने व्यवस्था गर्न महानगरपालिकाको ध्यानाकर्षण गराउनुभयो। यस्तै डेंगू, हैजा, कोरोना महामारी रोकथामका लागि महानगरपालिकाले थप कदम चाल्न आवश्यक रहेको उहाँहरूको भनाइ थियो।
हामी काठमाडौँ महानगरमा बस्छौँ। हामी महानगर पनि 32वटा वडामा पनि वडा अनुसार फरक छ कि के छ, त्यो चाहिँ मलाई प्रमुखजीले भनिदिनुपर्छ। हाम्रोमा निजी क्षेत्रले फोहोर उठाउँछ, त्यो फोहोर उठाउनेको पनि कति पैसा उठाउने उसको मन लागेको हुन्छ। त्यसमा हामीले तोकिदिएको अवस्था छ कि छैन, यति लिन पाउने यति नपाउने। अनि एउटा कुरा यसैमा मेरो जिज्ञासा, काठमाडौँ महानगरपालिकाभित्र सबै वडामा निजी क्षेत्रले फोहोर उठाउँछ कि बाहिरी क्षेत्रमा कोर एरियाभित्रको कतिपय वडाहरूमा निःशुल्क फोहोर उठाउने र बाह्य वडाहरू कतिपय वडाहरूमा चाहिँ शुल्क तिरेर निजी क्षेत्रलाई पैसा तिर्नुपर्ने, यो अव्यवहारिक, यो पक्षपात किन?
मानव सेवा आश्रम जसले सडकमा भिक्षा माग्नेहरूलाई करिब 200 भन्दा बढी रानीबना पालिरहेको रहेछ। त्यो हाम्रो एउटा सन्तालमा त्यो कुरा हुन्थ्यो र मैले पनि एउटा त्यो उठाउनको लागि रिक्वेस्ट गरेँ र उहाँले अलिकति मलाई गुनासोसहित यो कार्यपालिका बैठक उठाउनको लागि अनुरोध गर्नुभएको छ र महानगरपालिकाले अलिकति समन्वय र उहाँहरूसँग वार्ता गर्न छोडेको छ। कुनै आर्थिक कुराहरू पनि अलिकति कटौती गरेको छ भने उहाँहरूको गुनासो छ।
महानगरवासीहरू वडामा आएर हामीलाई धेरै गुनासो गरिरहनुहुन्छ राष्ट्रिय परिचय पत्रको लागि। सम्बन्धित कार्यालयमा पत्रचार गर्नुपर्ने हो कि हामीले कर्मचारी गर्ने, यसको राम्रो व्यवस्था गर्नु पर्यो। महानगरवासीहरूले धेरै दुःख पाइरहनुपर्छ।
संस्थाहरूका भवनहरू र सरकारी भवनहरू अधिकांश रूपमा अहिले पनि नक्सा पास भएको अवस्था छैन। उहाँहरूलाई नक्सा पासको दायरामा ल्याउनको लागि र हामीलाई तथ्याङ्क राख्न पनि सजिलो हुने र नक्सा पास पनि गर्नको लागि समय तोकेर गरियो भने सबभन्दा राम्रो हुन्छ कि।
एरियामा जुन त्यो हाम्रो 24, 25 र 29 गते 3 दिन इन्द्र जात्राको रूपमा चाहिँ काम हुन्छ अथवा जात्रा हुन्छ, त्यो दिनमा बसन्तपुर छिर्नको लागि पर्यटकहरूलाई चाहिँ निःशुल्क बनाइदिने।
अहिले मुख्य मुख्य सडकहरूमा हेऱ्यो भने जुन सडकमा लाइनिङ सडक विभागले गर्नुपर्ने काम, जुन लाइनिङ गर्ने जेब्रा क्रसहरू, त्यो असाध्यै जीर्ण भएको र दुर्घटनाहरू साह्रै बढेको छ। म यस बैठकद्वारा नै सडक डिभिजन कार्यालय काठमाडौँलाई विशेष अनुरोध गर्छु मेयरज्यूको अनुमतिले, र यथाशक्य चाँडो यो लाइनिङहरू कोरेर दुर्घटनाबाट बच्न र बचाउनको लागि पनि एउटा अनुरोध गर्न चाहन्छु।
बैठकमा प्रमुख शाहले नक्सा अनुसार भवनको प्रयोजन नभएमा कारबाही गरिएको विषयमा कार्यपालिका सदस्यहरूले साथ दिएको बताउनु भएको छ। यस्तै उहाँले सरकारी कार्यालयहरूका भवनहरू पनि नक्सा पास बिना नै सञ्चालन भइरहेको जानकारी दिँदै 90 दिने सूचना जारी गरी पास गर्न लगाउनु पर्ने धारणा राख्नुभयो।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले नीति तथा कार्यक्रममा ल्याएका धेरै कुराहरूलाई सम्बोधन गर्नको लागि काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाको 8औं बैठकले निर्णय समेत गरिसकेको छ। महानगरपालिकालाई सभ्य महानगरपालिका, समृद्ध महानगरपालिका बनाउनको लागि यो निर्णयले पक्कै पनि सार्थक रूप लिने विश्वास गरिएको छ। यो प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।